हेलो नमस्ते टासी दिदी, गुड मर्निङ सबैजनालाई स्वागत छ है मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। आज पनि अर्को नयाँ दिनमा अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज पनि मैले बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अब के गर्नु, डेली भ्लग गर्ने भएपछि त अब बिहानै बिहानै के के गरिन्छ, कसो कसो गरिन्छ सबै चिज त देखाउनै पर्यो साथीहरू, अरू त के देखाउने हो र। त्यही भएर साथीहरू आज पनि मैले कपालै नकोरिकन पनि हिँडिरहेको छु म त, तर 2-3 दिन भयो भने कपाल कोर्दिनँ। अनि भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने आएर जोडिनुहोला भन्दै आजको भिडियो स्टार्ट गर्छु। के के हुन्छ कसो कसो हुन्छ हेर्दै गर्नुहोला साथीहरू। म चाहिँ बिहानै तरकारी खोज्नु हिँडेको, यस्तो ठुलो भाँडा लिएर सिम साग खोज्नु हिँडेको। आज चाहिँ सिम साग पकाउनु पर्यो भनेर यहाँनिर सोचेर चाहिँ नि अगाडि बढ्दैछु साथीहरू। हाम्रो आमामा सुँगुरको पाखा चाहिँ अब छुट्याउने बेला भइसकेको छ। अब यहाँ हेर्नु त, अघि बिहान बिहानै मकैको दाना दिएर खाँदैछ। अब यहाँ चारो हालिदिनु पर्यो आज चाहिँ। ला आज दुई तिनवटा कतिवटा लान्छ होला, यत्रो यत्रो भएको छ। यसपाको पाठा त काम दिएन, नत्र भने त अब यतिन्जेलमा त कत्रो कत्रो भइसकेको पो हुन्छ त। लु भाँडा पनि त्यही खालको छ, डुड पनि मान्छेहरू जस्तै यसमै खान्छ होला नि। लु केटाकेटी हो। यता पनि छ यहाँ। साथीहरू साग त टिप्नु आएको त साग त होइन झारै मात्रै छ त। हेलो,
साग चाहिँ यहाँ हुनुहुन्छ है साथी,
साग हुनुहुन्छ है साथी हो, यहाँ हुनुहुन्छ है। यता मेरो छोरी पनि हुनुहुन्छ, जेठी छोरी। हेलो नमस्ते।
हेलो, नमस्ते।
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 खै हात जोडेको?
नमस्ते।
हो गुड। ताली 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 ताली।
नमस्ते। नमस्ते।
अनि साथीहरू यहाँ साग टिप्दैछु म चाहिँ, हामी चाहिँ, तर साग त होइन झार चाहिँ रहेछ, के गर्नु र जिन्दगानीमा।
साग यहाँ पल्लोमा छ है साथीहरू। साग चाहिँ पकायो भने पाक्छ।
यता पनि
आजकलको केटाहरूको चाक ठुल्ठुलो छ।
के भन्दैछ साथी यहाँ
मम्मी
त्यस्तो हुँदैन, तल पर बहिनीलाई लाग्छ। हो चकचक बाहेक केही गर्दैन।
यो हाल्यो मम्मी। चित्तङ।
के अरे
चित्तङ।
हेर्नु न साथीहरू,
मम्मी यो चित्तङ हाल्नु। यो हाल्नु। मम्मी हाल्ने।
त फोहोर नहाल है, फेरि खान्छ नि चिउराहरू, व्यवस्था हुन्छ नि।
हेलो साथी, साग चाहिँ हेर्नु है।
हजुर हजुर हेर्दैछु है यता पनि।
यी यता पनि खोइ साग पनि छैन, पाक पनि छैन, भन्ने पनि छैन।
यहाँ साग त
किन त्यसो गरेको? सबै बिगाऱ्यो यसले त।
कत्रो कराउँछ हो, कमसार तर्सिन।
यो मम्मी यो दिदी पनि।
हाल यहाँ हाल, यता हाल, जुकाले खान्छ है ओइ नानी।
टाटा बुत्तिका।
आम्मै यहाँ ल्याउनु खोइ, झारसँगै टिपिस कि राम्रो टिपिस खोइ हेरौँ त। ठिक छ।
साइली र माइली सहरै पसे गाउँघरलाई छोडेर मोटर है।
मम्मी, काम गर्नु सघाउँछु ल तिमीलाई। मम्मी, तिमीलाई नि म काम गर्नु सघाउँछु ल।
ल ल
सुनिता लिम्बूको छोरी चाहिँ काम गर्नु सघाउँछु है मम्मी भन्छ सुनिताको
साथीहरू, टिपेर पनि धोएर ल्याइसकेँ मैले चाहिँ। सुँगुरको पाठा समाएर लानु आँटेको छ अब।
नारायण।
यो चाहिँ एउटा ठुलो रहेछ यो।
यो चाहिँ
बुइ अब यसो गर्छ र त अनि। बुइ म त अन्त मरे मरे। कुद्दो पो रहेछ भित्रै पो। हो त्यसै गर्छ भनेर पो म त। ऊ माथिदेखि पो कुद्दो रहेछ। कसरी खले करे। अँ अँ नखाने। कस्तो रहेछ बोजू? नखाने नखाने नखाने।
ढिलो भइसक्यो, 12 बज्न आँट्यो साथीहरू। आज त गोठालो गर्नु हिँडेको, अरू बेला 10 बजी छोड्ने, आज ढिलो भयो। किनभने अब अघि देखिहाल्नु भयो सुँगुरको पाठा लिनु आउने मान्छे अलिक टाढैदेखि आउने थियो, अनि उनीहरूलाई पर्खिबस्दाखेरि यो बेला भयो साथीहरू। अब अरू दिन हो भने अब यतिन्जेलमा अघाइसक्थ्यो, आज त लास्टै ढिलो भएको छ। अनि अब चाहिँ हिँडेको साथी हो, घाँस पनि काटेको छैन। डेली ड्युटी नै यही छ जिन्दगीको गोरेटोमा। हो आज त घामले पोलेर तेल निकाल्ने रहेछ नि। घरि घाम लाग्ने घरि पानी पर्ने, दिमाग खराब छ। आइ हौ, अघि बिहान चाहिँ फेरि घरि पानी परे जस्तो घाम लागे जस्तो गर्दै थियो, अहिलेको फेरि अहिलेको अहिले यस्तो छ मौसम। घाम लाग्दा पनि सुख छैन, पानी पर्दा पनि सुख छैन।
उइ मरे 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 मरे, म चाहिँ मरे मरे मरे। ओ आयो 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 थुई कडा मरिगएँ नि।
क्या सीन है, वाह क्या सीन है।
साथीहरू। आता मरे जुकाले टोकेर फेरि। हेर्नु न साथीहरू, जङ्गलमा मेरो बिजोक आया। पानी पर्नु थाल्यो कि त्यही बेलामा, अन्त जुकाहरू त झन् तिनीहरूको त पानी पर्नु थालेपछि त यस्तो धेरै पावर बढ्छ कि। अनि यस्तो जङ्गलभित्र दौडिनु परेछ घरतिर। अब 2 बजिसक्यो साथीहरू यहीँ जङ्गलमा। अनि गएर घाँस काट्नु कतिखेर पानी आयो, अब पानीमा घाँस कसरी काट्नु, कम्ती टेन्सन छैन मलाई। आमा, जुका त यत्तिकै यत्तिकै छ साथी। अब भरे माथि बाटोमा निस्केर हेर्नुपर्ने हुन्छ, नहेरी त म सक्दिनँ नि फेरि। ए कत्रो कत्रो बाजेहरू, मेरो हालत साथीहरू बेहाल भइरहेछ, के गर्नु त। उही साथीहरू, बल्ल बल्ल बाटोमा निस्क्यो। यहाँ हेर्नु न, अब चाहिँ घरतिर सुई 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 लानुपर्छ। पानी सिमसिम परिरहेछ। घरमा गएर मेरो यति धेरै काम छ कि साथी, फेरि के गर्नु र। अनि दुई तिनजना केटाकेटी छ, तिनीहरूलाई खाजा बनाइदिनु र आफै बनाएर खाँदा पनि सक्छ, सक्नु त बनाएर खाँदैन, के गर्नु। अब पानी पऱ्यो भने घाँस मुखभरि होला हौ केटाकेटीहरूलाई। ल है, बाटोमा निस्केर चाहिँ आनन्द भयो। के गर्नु साथी, डेली यस्तै मात्रै जिन्दगी चलिरहेछ, योभन्दा अरू केही छैन। के को भिडियो बनाउनु र नि, गाह्रो छ नि हौ।
यो के बनाएको यो मुख, यो के हो?
गर्ने दिँदैन।
हँ?
उयो यस्तो उडाइदिएन।
ओ चकचक गर्छ कि। साथीहरू, म चाहिँ अघि अघि घरमा आएर पनि म त लखतरान भइसकेँ। घरमा आएर पनि के के गर्नु परेछ, खाजासाजा बनाएर खाएर पनि फेरि त्यो खाजा पनि सक्ने बेला भइसक्यो यतिन्जेलमा। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? अब खासै अब भिडियोहरू त त्यस्तै त्यस्तै नै हो, दिनकै त्यही खालकै भिडियो छ होइन। के कस्तो लाग्दैछ यसो कमेन्ट समेन्ट चाहिँ हान्नु है साथीहरू, लाइक साइक चाहिँ गरिदिनु। अनि त्यही हो, नयाँ साथी हुनुहुन्छ भने यसो जोडेर आइदिनु, अनि एकअर्कालाई सपोर्ट गरौँ, त्यही भन्छु साथीहरूलाई। अहिलेसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू जो जसले पनि हेरिदिनु भयो। अनि अब भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु ल, बाई बाई। अनि यहाँ मेरो छोरा मेरो छोरी दुईजना यता खेलिरहेछ, नकचरीहरू। ती यो दुइटाले यति दिमाग खराब गरेको छ कि साथीहरू यतिन्जेलसम्ममा। अब म त कामहरू अलिकति सिद्धेर यहाँ म अलिकति शान्तिको सास फेरेर बसिरहेको छु, नत्र भए त साथीहरू म त रिसले केही देखेकै थिइनँ। नानीहरू कराउँछ एकातिर, लड्छ भनेर टेन्सन एकातिर, काम गर्नुपर्ने छ अर्कोतिर। अनि त्यसले गर्दाखेरि दिमाग खराब भएर अहिलेसम्ममा चाहिँ मेरो अघि खाएको खाजा पनि अघि नै सिद्धिसक्यो। अब फेरि माथि घाँस हाल्नु कुद्नु पर्ने छ आएर अनि फेरि बेलुका तिउन सिउन तरकारी सरकारी के छ अब खोजेर खोजखाज गरेर बनाएर फेरि बनाउनु पर्ने छ, दिनुपर्ने छ साथी हो। जिन्दगी त यसरी नै सकिने भयो नि। बिहान के तिउन पकाउनु, बेलुका के तिउन पकाउनु भनेर टेन्सनमै जिन्दगी जाने भयो।
अब भरे आएर के को तिहुन पकाउनु होला भन्ने टेन्सन छ साथीहरू। ल साथीहरू, यस्तै यस्तै हो साथीहरू, गन्थन मन्थन कहिले पनि सकिँदैन। अब गुनासोहरू यस्तै यस्तै छ, दुःख सुख। भिडियो चाहिँ खै मेरो भिडियोमा भ्युज नगएको कि बा मेरो भिडियो नै नराम्रो हो कि। अब राम्रो त त्यही हो, राम्रो नराम्रो त, तर पनि यस्तो ला यस्तो गर्छ। मेरो कालु लडी गयो। अनि कसले त, मैले त होइन नि। अनि यसरी लड्छ एकैछिन छिनमा। अनि के गर्नु, कहिले ठुलो भएर अलिकति लड्छ कि के हुन्छ कि आमामा भनेर टेन्सन चाहिँ अलिकति उयो हुन्छ भन्ने मात्रै हो। ठुलो भएर पनि कति यहाँ हेर्नु न, यो कति चकचक गर्छ यसले, एकछिन बस्दैन। लुगाहरू दिनमा कतिचोटि फेर्नुपर्छ यिनीहरूलाई, कति गाह्रो हो। हिलै हिलो बनाउँछ, अरू मात्रै भए त भने चिसो हिलो बनाउँछ, अनि त्यहाँदेखि फेरिदिनै पर्यो, नत्र भए त ऊ हेर्नु न मुख कस्तो बना। के गर्नु साथीहरू, यस्तै हो है। अब गाउँघरमा त सरसफाइ यस्तै जिन्दगानी दर्पण छाया है। लु बाई बाई।